के तपाईँहरूले तुम्बाड मुभी हेर्नुभएको छ? यदि हेर्नुभएको छ भने you know it कि कति बवाल मुभी छ भनेर। अब यही मुभी तुम्बाडमा लिड एक्टरमा प्ले गर्ने एक्टर र यो मुभीको प्रोड्युसर पनि थिए सायद यो सोहम शाह। सो उनले चाहिँ एउटा मुभी लिएर आएका छन्। मुभीको नाम हो क्रेजी एक्सवाई, जुन आजै रिलिज भयो। सो यो कस्तो छ त मुभी क्रेजी एक्सवाई? पहिलो कुरा त जब यो मुभीको टिजर र ट्रेलर आएको थियो, एकदम मजाले एडिट गरेको थियो है त्यो टिजर र ट्रेलरलाई, र प्रोपर सस्पेन्स थ्रिलर मुभीको भाइब्स दिइरहेको थियो। के यो मुभीले त्यो टिजर र ट्रेलरको एक्सपेक्टेसनलाई म्याच गर्छ त? सो यो फिल्म हेरिसकेपछि म यति कुरा भन्छु कि सस्पेन्स थ्रिलर भन्दा पनि एउटा प्रोपर थ्रिलर मुभी हो यो। यो सस्पेन्स एकदमै एकदमै थोरै छ, त्यो पनि लास्टमा ड्रप हुन्छ। यो मुभी जब तपाईँ हेर्न बस्नुहुन्छ नि, फर्स्ट हाफसम्म तपाईँलाई रियलाइज हुन्छ कि लाइक टिजर र ट्रेलरमा त क्या बवाल हेरेको थियो, यस्तो यो त नर्मली कुरा छ भन्ने खालको फिल हुन्छ। But wait for the second half. Second हाफमा proper magic छ, पैसा वसुल छ सेकेन्ड हाफ है। तपाईँको टिकटको पैसालाई नि सेकेन्ड हाफले वसुल गराइदिन्छ। प्रोपर थ्रिलर, टेन्सन र लास्टमा सानो ट्विस्ट पनि, यो सब कुराले लाइक सेकेन्ड हाफ स्पेसलीले यो पुरै मुभीको एक्सपिरियन्सलाई बवाल बनाइदिन्छ। सेकेन्ड हाफमा तपाईँको एउटा सिन आउँछ जहाँ हिरोले टायर चेन्ज गरिरहेको हुन्छ, आफ्नो गाडीको टायर चेन्ज गरिरहेको हुन्छ, सँगसँगै हस्पिटलमा एकजना डक्टरसँग कुरा पनि गर्दै हुन्छ र सँगै किडन्यापरसँग पनि कुरा गरिरहेको हुन्छ। यति बवाल सिन छ नि त्यो, मैले अहिलेसम्म कुनै पनि मुभीमा त्यस्तो सिन हेरेको छैन है। You will absolutely love it. अब यो मुभी कस्तो खालको छ भन्दाखेरि हिरोको लाइफमा एकैचोटि तिन चार पाँचवटा लाइक ठुल्ठुला प्रब्लमहरू आइदिन्छन् एकै समयमा है। अब यो सब प्रब्लमलाई हिरोले कसरी ट्याकल गर्छ हो, यही कुरालाई हेर्न मिल्छ यो मुभीमा। मतलब हिरो सबैतिरबाट फसिसकेको छ, के गर्ने त अब? फिल्म हेरिसकेपछि अझ एउटा कुरा के रियलाइज भयो भन्दाखेरि एउटा कार छ, एउटा एक्टर छ र एउटा मोबाइल फोन। अब यो तिनवटा चिजलाई जोडेर कसरी एउटा फिल्म बनाउनुहुन्छ? सो या त्यही हो क्रेजी एक्सवाई है। Like 70 to 80%, I think more than 80% होला। लाइक कार, हिरो र मोबाइल फोन, यो तिनवटालाई तपाईँ स्क्रिनमा हेर्नुहुन्छ एन्ड दामी राइटिङ छ र यो सब कुरालाई अझै राम्रो बनाइदिएको छ, प्लस पोइन्ट थप्ने काम गर्छ सोहम शाहको फ्याबुलस एक्टिङ र डाइरेक्टरको राम्रो डाइरेक्सनले। यदि यो फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने मेरो सजेसन के छ भन्दाखेरि फर्स्ट हाफसम्म चाहिँ अलिकति हफीलाई होल्ड गरेर राख्नु होला, किनभने फिल्मको मेन माल चाहिँ सेकेन्ड हाफमा छ। सेकेन्ड हाफले तपाईँलाई थ्रिलको पुरै ग्यारेन्टी दिन्छ। सस्पेन्सको धेरै ठुलो एक्सपेक्टेसन बोकेर नजानु होला। लास्टमा एउटा सस्पेन्स ड्रप हुन्छ जुन हेरेर तपाईँ हाँस्नु पनि हुन्छ र मजा पनि आउँछ है। सो यो फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने क्रेजी एक्सवाई एउटा राम्रो अप्सन चाहिँ हो है। र यो यदि तपाईँले क्रेजी एक्सवाई मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।
So please whatever.